कमेडी दरबारले तपाईँलाई मन्थली पेमेन्ट गर्छ कि गर्दैन?
मन्थली
या
यो कुरा त अब हामीले अहिलेसम्म रोस्ट मात्रै गरिरहेको छ भनौँ न, म्यासेजको स्क्रिनसट त बाहिर आउनु बाँकी नै छैन।
जहिले पनि तपाईँहरूले त्यो कमेडी गर्ने क्रममा चाहिँ कमेडी दरबारले हाम्रो बिक्की दाइले चाहिँ स्यालेरी नदिएको भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ। त्यो
पैसा मागेको म्यासेज आउनु बाँकी नै छ।
चियर्स, एकदमै मिठो चिया, मिठो चियासँगै सुन्दरजीलाई यो सुन्दर ठाउँमा धेरै
Okay, thank you so much Abaji.
welcome गर्न चाहन्छु। Okay, हामी चाहिँ पडकास्टमा चाहिँ अब सुन्दर खनाल भन्ने बित्तिकै धेरैजनाले चिनिसक्नु भएको छ। सो त्यो भएको भएर मैले उहाँको बारेमा चिनाइराख्नु पर्दैन जस्तो लाग्छ। सो सेगमेन्टबाटै सुरु गर्न चाहन्छु।
Okay, फर्स्टमै सेगमेन्ट हुन्छ। Okay
about you भन्ने सेगमेन्ट छ।
okay
so क्वेसनहरू स्ट्रेट क्वेसनहरू छ, एकदमै सिधा सिधा प्रश्नहरू छन्। सो सिधा सिधा एन्सर दिने ट्राई गरिदिनु होला सुन्दरजी।
okay
पहिलो प्रश्न रहेको छ, तपाईँको उमेर कति होला?
20 plus 30 minus।
20 plus।
ठ्याक्कै उमेरभन्दा कतिले फुच्चे भन्छ अनि कतिले चाहिँ ढाँट्यो भन्छ, त्यही भएर सत्य बोल्दा नि यहाँ ढाँट्यो भन्ने भन्दा नभन्दै राम्रो भनेर
हजुर, 20 प्लस 50 माइनस।
50 माइनस त्यतिसम्म पनि होइन। ओके, जस
ओके, तपाईँको हाइट?
5.9 झन्डै
5.9 लगभग।
लगभग।
तपाईँको फर्स्ट क्रस याद छ?
फर्स्ट क्रस चाहिँ ठ्याक्कै अब त्यस्तो यादै चाहिँ छैन। फर्स्ट क्रस चाहिँ
स्कुलमा?
स्कुलमा पनि अब क्रस नै भन्ने टाइपको त थिएन होइन, जस्तो राम्री लाग्नेहरू त हुन्थ्यो, जस्तो टिचरहरू हुन्थ्यो स्टुडेन्टभन्दा पनि। अनि
मैले सुनेअनुसार नि सुन्दरजी होइन, कतिपय केटाहरूको चाहिँ म्यामहरू क्रस हुन्थ्यो अरे क्या।
क्रस नै चाहिँ होइन, तर राम्रो लाग्ने हुन्छ नि। जस्तो के हुन्छ भने अब स्टुडेन्टहरू त हामी एउटै एउटै एजको हुन्छ, त्यो ड्रेसिङ सेन्स पनि हुँदैन, अथवा ड्रेस पनि अब हाम्रो त स्कुलको ड्रेस हुन्छ नि त, एउटै एउटै भइरहेको हुन्छ। अनि नर्मल्ली बाहिर भेट्ने त्यस्तो चाहिँ हुन्थेन हाम्रो। अनि म्यामहरू त ड्रेस लगाउनु जानिसकेका हुन्छ, त्यो एज पुगिसकेका हुन्छ, त्यो कुराहरूले गर्दा पर्सनालिटी अट्र्याक्टिभ देखिने चाहिँ हुन्थ्यो, तर क्रस नै टाइपको चाहिँ हुन्थेन। म एक त स्कुलमा फुच्चे थिएँ, अनि फुच्चे भइसके पछाडि त्यो नजरले हेरिन्थेन पनि, अनि म पढाइमा फोकस थिएँ।
ओके, तपाईँको फर्स्ट ब्रेकअप
फर्स्ट ब्रेकअप यो 4 वर्ष अगाडितिरको घटना हुनसक्छ। अलिकति गाह्रो बनाएको थियो त्यो टाइममा, अनि पछाडि अहिले चाहिँ त्यस्तो केही लाग्दैन।
भनेपछि कति वर्षको रिलेसनसिप थियो?
झन्डै 3 वर्ष
3 वर्ष। ओके, ठिकै छ, मुभ अन त भइसक्नु भयो नि।
अब त्यो सम्झेर बसेर काम छैन।
ओके, तपाईँको मन्थली इन्कम कति छ?
मन्थली इन्कम अब हाम्रो एक त भर हुँदैन हाम्रो चाहिँ ठ्याक्कै यो फिल्डमा, कहिले धेरै हुनसक्छ, कहिले ठ्याक्कै लिमिटेड पनि हुनसक्ला, कहिले कन्टिन्यू सो हुनसक्छ, कहिले नहुनसक्छ, ठ्याक्कै फिक्स चाहिँ हुँदैन हाम्रो यो फिल्डमा। जे होस् आफूलाई लाउन खान पुग्छ, त्यसरी जाउँ।
1 करोडभन्दा कम।
1 करोडभन्दा कम अनि 10 लाखभन्दा नि कम,
हजुर,
1000 भन्दा पनि बढी। ठ्याक्कै होइन, जस्तो फिक्स हुँदैन मन्थली।
कसरी बुझ्ने होला त?
जस्तो इन्कमका कुराहरू चाहिँ यो कि त वकिललाई भन्नुपर्छ कि बुढीलाई भन्नुपर्छ, अनि तपाईँलाई किन भन्नु होइन, अर्का बुढीलाई भनेर काम पनि छैन। भोलि पछि लाग्यो भने गाह्रो हुन्छ।
ओके, अफकोर्स।
ओके होइन, ठ्याक्कै फिक्स हुँदैन, त्यो भएर चाहिँ कसरी भन्ने
कस्तो मान्छे मन पर्दैन?
मन पर्दैन। सेल्फिस, अनि त्यही हो, सेल्फिस भनेपछि सबै कुराहरू जोडिएर आउँछ होला। अरूको विषयमा एक त, अनि अर्को विषयमा चासो दिइराख्नेहरू हुन्छ नि, जस्तो गसिपमा इन्ट्रेस्टेड व्यक्तिहरू मन पर्दैन एउटा भनेको चाहिँ, जस्तो सानोतिनो त्यो जासुस टाइपको हुन्छ नि मान्छेहरू, जस्तो यो के गरिरहेछ
त्यो तपाईँ पनि पर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
त्यस्तो हुँदैन होला हौ।
जस्तै कमेडियनहरूले कति कुराहरू रिसर्च गर्नुपर्ने हुन्छ होइन, अनि हामीलाई थाहा नभएको कुराहरू तपाईँहरूले कमेडी दरबारमा चाहिँ कमेडी गर्ने क्रममा निकालिदिइरहनु भएको हुन्छ।
रिसर्च गर्नलाई जासुस भनिँदैन होला, त्यो त तपाईँ अपडेट नभएको हो होइन।
Oh my God.
जस्तो होइन, हामीले भन्ने भनेको चाहिँ म्याक्सिमम् अडियन्स मासलाई थाहा होला भन्ने कुराहरू मात्रै नै भन्ने हो, अनि त्यो तपाईँहरू अपडेट हुँदैन भने त त्यो विषयमा तपाईँ अलिकति अपडेट नभएको हुनसक्ला। हामी नत्र भने त मासलाई थाहा भएकै विषयहरू उठाउँछौँ कतिपय कुराहरू, त्यही नै हो। अनि जासुस टाइपको मान्छेहरू हुन्छन्, जस्तो कहाँ के गरिरहेछ, कोसँग बोलिरहेछ, के गरिरहेछ टाइपको कुराहरू भयो, अनि ब्याकबाइटिङ गर्ने मान्छेहरू भयो, त्यस्तो टाइपको मान्छेहरू चाहिँ।
फ्युचर वाइफ कस्तो होस् भन्ने चाहना छ?
फ्युचर वाइफ जस्तो अब वाइफ नर्मल वाइफहरू सबैले खोज्ने एउटै खालको हुन्छ केयरिङहरू, त्यो कुराहरू त भइ नै हाल्यो। मलाई चाहिँ अनि जस्तो मैले कुनै काम आँटिराखेको छु भने त्यो कामप्रति फोकस होस्, अनि त्यो प्लानिङको लागि सहज होस् भन्ने नै हो।
Okay, are you single?
यस,
विगत 4 वर्षदेखि
त्यस्तो होइन, जस्तो सिङ्गल नै भनौँ।
तपाईँको सपना चाहिँ के हो त?
सपना धेरै छ सपनाहरू, अनि
एउटा मेन सपना हुन्छ नि।
एउटा मेन सपनाबाट अरू हाँगा सपनाहरू जोडिँदो रहेछ। जस्तो फर्स्टमा आउँदा एउटा कमेडियन बन्छु भनेर आएको थिएँ भने अब अहिले कमेडियनको बाटोहरू पनि अझ फराकिलो हुनुपर्छ भन्ने सपनाहरू जोडिँदै जाँदो रहेछ। अनि सपनाहरू बढ्दैछन्, सपनाहरू देखिँदैछ र त्यो सपना पुरा गर्ने तयारी र त्यो सपनाको बाटो पनि डोर्याइँदैछ जस्तो लाग्छ।
तपाईँको लागि चाहिँ विवाह गर्ने एज कति हो जस्तो लाग्छ?
एजले म्याटर गर्दैन जस्तो लाग्छ विवाहको लागि चाहिँ। पहिला कुरा चाहिँ दुवै साइडबाट परिपक्व हुन जरुरी छ। जस्तो अहिलेको समयमा म्याक्सिमम् डिभोर्सका घटनाहरू पनि आइराखेका हुन्छन्, अनि त्यो भनेको दुवैजना परिपक्व भएर दुवैजनाले एकअर्कालाई राम्रोसँग बुझिसके पछाडि मात्र विवाह गर्नुपर्छ जस्तो लाग्छ। अनि एउटा
भनेपछि हाम्रो सुन्दरजीको लभ म्यारेज नै हुन्छ, स्योर।
लभ होला, अरेन्ज होला, तर अरेन्ज नै भए पनि लभ चाहिँ हुन्छ होला। भनेको मतलब त्यो एकअर्कालाई बुझ्नु जरुरी हुन्छ नै जस्तो लाग्छ, किनभने भोलि आफू लागि त्यो मान्छे फिट छ कि छैन भन्ने कुरा मेन भनेको चाहिँ हामी आफ्नो लागि फिट हो कि होइन हेर्न जरुरी छ।
यस,
अनि त्यसको लागि बुझ्न समय चाहिँ अवश्य लिइन्छ नै
एकदम खुसी लाग्यो तपाईँको विवाह चाँडै खान पाइयोस्, म चाहिँ त्यही नै चाहन्छु।
भन्छु।
हाम्रो भाउजू चाँडै मिलोस्।
होइन, चाँडै समय त्यस्तो धेरै चाँडो पनि हुँदैन, किनभने एउटा प्लानिङ हुन्छ, अनि त्यो प्लानिङमा म अब चाहिँ बिहे गर्दा हुन्छ है भन्ने हुन्छ होला। कोही मसँग जोडिसके पछाडि उसको लागि पनि मैले केही सोच्नुपर्छ। मैले अहिलेसम्म त आफ्नो लागि मात्रै सोच्दा हुन्छ नि त, म आफूले एक लेभलले अब चाहिँ म अगाडि बढ्न सक्छु होला, मैले बाटो खोल्न सक्छु होला भनिसके पछाडि अनि कोही मान्छेलाई ल्याइसकेपछि उसको लागि पनि मैले केही गर्न सक्छु भनिसकेपछि मात्रै बिहे गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अबाउट you सेगमेन्टको लास्ट क्वेसन, त्यो चाहिँ यहाँ छैन तर म तपाईँलाई आफूले सोध्दै जाँदैछु।
ओके,
कमेडी दरबारले तपाईँलाई मन्थली पेमेन्ट गर्छ कि गर्दैन?
मन्थली
या
हाम्रो एपिसोड वाइज पेमेन्ट हुन्छ मन्थली भन्दा पनि। अनि
अनि जहिले पनि तपाईँहरूले त्यो कमेडी गर्ने क्रममा चाहिँ कमेडी दरबारले हाम्रो बिक्की दाइले चाहिँ स्यालेरी नदिएको भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ, के हो त खासमा?
हजुर, यो कुरा त अब हामीले अहिलेसम्म रोस्ट मात्रै गरिरहेको छ भनौँ न, म्यासेजको स्क्रिनसट त बाहिर आउनु बाँकी नै छ,
मेसेज हो के हो त्यो?
पैसा मागेको म्यासेज आउनु बाँकी नै छ होइन। जस्तो मिडिया फिल्ड हो होइन, पैसाहरू टाइममै हुन्छ भनेर त म नि भन्दिनँ। जस्तो के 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 कुराहरूले अड्किराखेका हुन्छ। अब बिक्की दाई हामी भनेको स्टार्टिङ जस्तो कमेडी दरबारको नाम सोचेदेखि नै छौँ, अनि त्यो भित्रको इन्टरनल कुराहरू सबै कुराहरू नै थाहा छ। बिक्की दाईले नदिएको भन्ने रोस्ट भन्दा पनि हामीसँग अरू हुनुहुन्छ, एजेन्सीहरू हुन्छ होला, हामीसँग अरू कुराहरू हुन्छ, त्यहाँबाट आउनुपर्ने कुराहरू हुन्छ, अनि सर्कुलेट हुनको लागि टाइम लाग्ने कुराहरू हुन्छ। रोस्ट भनेको चाहिँ जस्तो त्यो कुराहरू गर्दा सजिलै कनेक्ट हुनुहुन्छ कि नेपालको जुनसुकै फिल्डमा पनि टाइममा पैसा पाउने समस्या सायदै सबै फिल्डमा छ होला।
हजुर,
अनि त्यो पैसाको जोक गर्दा एउटा कर्मचारीले एउटा ओनरमाथि जोक गर्दाखेरिमा त्यो सबैलाई रिलेट हुने भएको हुनाले चाहिँ त्यो जोकहरू म्याक्सिमम् हुने कारण चाहिँ त्यो हो।
भनेपछि यो रियालिटी चाहिँ होइन।
होइन पनि भनेको छैन नि मैले,
कस्तो कन्फ्युजन टाइपको कुरा गर्नुभएको।
होइन, जस्तो हरेक फिल्डमा हुने समस्या हो।
भनेपछि कमेडी दरबारले टाइममा पेमेन्ट गराएको छ कि छैन भन्ने कुरै कन्फ्युजन भयो त।
म आफै कन्फ्युज छु, छ कि छैन,
बिक्की दाइलाई क्वेसन गर्नु पर्ला जस्तो छ यो।
उहाँ पनि कन्फ्युज हुनुहुन्छ।
उहाँले मन्थली पेमेन्ट गरिराख्नु भएको छ छैन?
ओके, होइन, बिक्की दाईले मात्रै दिने पेमेन्ट होइन नि त, त्यो सँग हाम्रो धेरै कुराहरू जोडिएको हुन्छ।
ओके,
एउटा सो बनाउन त्यति इजी पनि छैन, अनि सब त्यो मार्केटमा सर्कुलेट नै हुन टाइम लागिरहेछ नि त, फाइनेन्सियल क्राइसिस पनि छ अझै पनि।
हजुर हजुर हजुर।
अनि त्यो हरेक कुरामा हुने समस्याहरू, अनि रोस्ट भनेको चाहिँ त्यो रिलेट गर्छ भनेर रोस्ट गरिने कुराहरू हो।
अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छौँ, कस्तो लाग्छ भन्ने सेगमेन्ट रहेको छ। केही व्यक्तिहरूको नाम यहाँ छ, सो तपाईँलाई चाहिँ कस्तो लाग्छ त भनिदिनु होला।
ओके,
फर्स्ट नेम रहेको छ ऋषि धमला, कस्तो लाग्छ?
ऋषि त मलाई बडो गजबको लाग्छ, इनर्जेटिक लाग्छ, अनि फन्नी पर्सनालिटी पनि लाग्छ मलाई।
हजुर,
जस्तो बाटोमा गएर हेर्नुहोस् त यहाँ हिलै हिलो छ भन्नेदेखि लिएर, अनि उहाँ फ्लाइटभित्र चढेर क्वेसन गर्नेदेखि लिएर, अनि उहाँ बिन्दास टाइपको हुन्छ नि। ऋषि धमला अर्कै प्लानेटको मान्छे जस्तो लाग्छ कि उहाँलाई अरू यो पृथ्वीको मान्छेहरूसँग सरोकारै छैन, जो जे पनि हुनसक्छ, जसले भनेको सुन्नुपर्छ जस्तै लाग्दैन। अनि सायद उहाँको जन्म प्लुटोमा भएको भए, प्लुटो प्लानेट अर्कै प्लानेटमा भएको भए आज त्यो प्लानेट हुन्थेन।
कुन टोलमा? प्लुटोमा। लौ न, के बनायो।
ओके, होइन, भनेको मतलब उहाँ नर्मल मान्छे भन्दा अर्कै खालको लाग्छ कि।
रेखा थापा कस्तो लाग्छ?
रेखा दिदी पनि बिन्दास नै लाग्छ होइन। अनि त्यस पछाडि नेपालको हिरोइन भन्ने याद आउँछ, ठ्याक्कै नेपालमा हिरोइन भन्ने बित्तिकै दिमागमा आउने नाम हो जस्तो लाग्छ रेखा थापा दिदी। अनि सामाजिक चेत भएको नायिका जस्तो लाग्छ, एउटा बौद्धिक खालको नायिका जस्तो लाग्छ, अनि एउटा चेन्जेस ल्याउने नायिका पनि हो उहाँ।
सिङ्गर दुर्गेश थापा कस्तो लाग्छ?
बबाल इनर्जी भएको पर्फर्मर। अनि उहाँको जुन किसिमको मिडियामा देखिन्छ होला, अहिले त एकदमै राम्रो पनि भइरहेको छ।
हजुर।
अगाडि जसरी मिडियामा आउँथ्यो उहाँ मिडियामा आउँदा र पर्सनल्ली राम्रै मान्छे लाग्छ मलाई। पर्सनल पनि रिलेसनहरू हाम्रो राम्रै भएको हुँदा अनि उहाँ एकदम राम्रो सपोर्टिभ लाग्छ मलाई।
सिङ्गर ज्योति मगर कस्तो लाग्छ?
ज्योति मगर दिदीको पनि इनर्जी बवाल छ। अनि उहाँ पनि ठ्याक्कै दुर्गेश दाइ जस्तो नै लाग्छ मलाई, जस्तो मिडियामा उहाँको पनि अनेक कुराहरू आइराखेको हुन्छ, तर पर्सनली दिदी एकदमै गुड हुनुहुन्छ, जस्तो मजाले कुरा गर्दाखेरिमा सपोर्टिभ हुनुहुन्छ अनि फ्रेन्डली हुनुहुन्छ। मिडियामा देखेको भन्दा अर्को रूप छ जस्तो लाग्छ मलाई पर्सनली दिदीको।
केपी शर्मा ओली कस्तो लाग्छ?
अब जस्तो हामीले उहाँलाई चिनेको त्यही मिडियामा देखे अनुसार नै हो, पर्सनल्ली जस्तो भेटघाट नै भएको छैन, केही पनि छैन होइन। मिडियामा देख्दाखेरिमा उहाँ अलिकति बढी आश देखाउने खालको, अनि जस्तो हामी सपना उहाँले बोलेका कुराहरूको सपना त ठुलो देखियो नि त, अनि अब चाहिँ के के नै हुन्छ कि जस्तो गर्ने, लास्टमा हत्या हत्या फुस्छ भने जस्तो बढी हुने भन्दा सम्भावनाभन्दा बाहिरको कुराहरू पनि गर्ने हो कि, अथवा सम्भावना देखाएर त्यो सम्भावना पुरा गर्न नखोजिदिने हो कि।
हजुर।
जस्तो बाटोको डिजाइन मात्रै बनाएर भएन नि त, बाटो पनि बनाउनु पर्यो, अनि त्यो बाटो बनाउन नसक्ने मान्छे जस्तो लाग्छ।
भनेपछि सपना देखाउने तर पुरा गर्न चाहिँ हिचकिचाउने खालको व्यक्ति।
मैले तारिफ गरिनँ नि, तारिफ गर्दा गाली गरेको कलाकार देखाएको छु।
अर्को नेता हुनुहुन्छ शेरबहादुर देउवा कस्तो लाग्छ?
वा अब त्यही हो, जस्तो हामीले उहाँहरूबाट धेरै आश गरिएको थियो होला क्या, जस्तो एउटा व्यवस्था परिवर्तन गर्नको लागि उहाँले ठुलो दुःख गर्नुभएको छ नि त। उहाँहरू पनि पक्कै पनि देश बनाऊ भनेर आएको मान्छे हो नि त, तर व्यवस्था परिवर्तन गरिसके पछाडि देशभन्दा नि आफू मात्रै बन्न खोज्नु भएको मान्छेहरू हो। अनि सायद उहाँहरूले के गर्न नसकेको हो कि गर्न नचाहेको हो कि, त्यो कन्फ्युजन भइरहेको छ हामीलाई सबैलाई हुने कुराहरू नै हो।
यो सेगमेन्टको लास्ट क्वेसन रहेको छ, आशिका तामाङ कस्तो लाग्छ?
आशिका तामाङ खोइ ठ्याक्कै उहाँ कस्तो खालको मान्छे हो चाहिँ भन्न सकिनँ मैले। एउटा इनर्जी भएको हुनसक्छ, जस्ट त्यो इनर्जेटिक नै होला, अनि एक्टिभ भनौँ न,
एनर्जेटिक, एक्टिभ, एनर्जेटिक लाग्छ,
त्यही नै हो।
अरू केही शब्द नै छैन।
अरू म त्यस्तो धेरै अपडेट नै छैन उहाँको विषयहरूमा।
टिकटकमा त आइरहेको हुन्छ नि।
होइन, भिडियो त देख्छु म, तर त्यस्तो धेरै जस्तो स्क्रोलको अप्सन छ नि त,
Oh my God.
त्यस्तो धेरै साँच्ची भने त्यस्तो धेरै हेरेर बसेको छैन मैले।
अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छु, यो your story भन्ने सेगमेन्ट हो, त्यसमा चाहिँ तपाईँको स्टोरीको बारेमा भनिदिनु होला। फर्स्ट क्वेसन रहेको छ, तपाईँको ब्रेकअपको स्टोरी।
छैन त्यस्तो धेरै। मैले यो कुराहरू चाहिँ फेरि धेरै ठाउँमा आइसकेको छ क्या, अनि त्यो भएर त्यो ब्रेकअपको कुराहरूलाई लिएर धेरै तन्काउन चाहन्न।
रातभरि निन्दा नलाग्ने हुन्छ, एकदमै लो फिल गरिन्छ, नजिकका साथीहरू बटुलेर चाहिँ अरू बेलामा नखाइने चिज खाइन्छ होइन? सो त्यस्तो केही स्टोरी छ भने छोटो भनिदिनुहोस्।
सेम हो,
कपी पेस्ट।
कपी पेस्ट होइन, त्यस्तो धेरै छैन। गाह्रो बनाएको थियो अनि त्यो सम्झेर बसेर कामै छैन नि, अब त्यो किन सम्झिनु भन्ने कुराहरू हुन्छ, छोडिदिउँ ती गएका कुराहरू।
ओके, भनेपछि यो स्टोरी त हामीले सुन्न पाएनौँ।
जसले दुःख दिएर गएको छ उसलाई दुःख देखाएर के काम, उसलाई दुःख सुनाएर के काम छ र? हेर्न त कस्तो भावुक भइदिएँ म। छैन छैन त्यस्तो धेरै
यस्तो हँसाउने व्यक्तिलाई हामी त रुवाउन कसरी सक्छौँ र?
म रुन्न पनि।
ओके, अर्को स्टोरी तपाईँले भन्नुपर्ने हुन्छ। कमेडी दरबारभित्र चाहिँ भएको केही रमाइलो स्टोरीहरू जुन अडियन्सहरूलाई थाहा छैन, कुनै एउटा स्टोरी सुनाइदिनुहोस् न।
हरेक पल रमाइलो लाग्छ हामीलाई होइन। अब यस्तो बेलामा चाहिँ कुन चाहिँ रमाइलो घटना भन्ने कन्फ्युजन हुँदो रहेछ हौ। हरेक दिन नै रमाइलो हुन्छ। अब ठ्याक्कै रमाइलो भएको के छ हौ? रमाइलो भन्दा नि सो ल्याउनको लागि धेरै गाह्रो भएको थियो। प्लान गरेको 9 महिना लागेको थियो हामीलाई सो अन एयर गर्नको लागि, अनि त्यसको लागि टिम कलेक्ट गर्नको लागि गाह्रो भएको थियो। धेरै छ त्यो कुराहरू चाहिँ।
तपाईँको चाइल्डहुडको फन्नी स्टोरी केही छ?
त्यो पनि छैन।
अघि नै भनिसक्नु भएको छ म चाइल्डहुडमा एकदमै ज्ञानी थिएँ भनिसक्नु भएको छ।
ज्ञानी थिएँ, हो।
सो एउटा कुनै एउटा फन्नी स्टोरी स्कुल लाइफको।
फन्नी भनेको अब फन्नी भन्ने कि के भन्ने त्यसलाई होइन, म प्रायः फर्स्ट हुन्थेँ अनि म सेकेन्ड हुँदा रोएको छु, दिनभरि रोएर बसेको छु। अनि अर्को पटक थर्ड भयो, त्यसपछि हाँस्न थालेँ। फर्स्ट सेकेन्ड थर्ड तिनटैको अनुभव भएको थियो क्या मलाई चाहिँ। म प्रायः फर्स्ट भइरहेको थिएँ होइन, अनि एक टाइममा पुगेपछि सेकेन्ड भइसके पछाडि चाहिँ मलाई एकदमै गाह्रो भयो क्या, ल मलाई अरूले जित्यो भन्ने भइसके पछाडि म दिनभरि नै रोएर बसिरहेको थिएँ। अनि अर्को वर्ष त झन् फर्स्ट हुम्ला भने फेरि थर्ड भइयो।
Wow
वा कङ्ग्रेचुलेसन सक्सेसफुल अरू साथीहरू।
wow wow, congratulation, successful person.
अनि त्यस पछाडि फेरि मेहनत त गरेँ। अनि म त्यस्तो चकचके अथवा फन्नी इन्सिडेन्टहरू जस्तो अरू कमेडियनहरूले भन्नुहुन्छ नि म काँक्रो चोरेर हिँड्थेँ, त्यो टाइपको चाहिँ छैन। म सिधै पर्स चोर्ने खाले
ए हजुर।
होइन, म थिइनँ, जस्तो ज्ञानी थिएँ म। अनि हाम्रो फ्यामिलीमा प्रायः टिचर ब्याकग्राउन्डको हुनुहुन्छ, मेरो बुवा अङ्कलहरू सबै दिदीहरू सबै टिचर भइसके पछाडि खालि पढ्ने मात्रै इन्भाइरोमेन्ट हुन्थ्यो।
यो सेगमेन्टको लास्ट क्वेसन रहेको छ, तपाईँको स्ट्रगलको स्टोरी सर्टकटमा।
यो त लामो भन्दै भन्दैन म आज केही लामो एन्सर दिन्छु जस्तो लागेको छ। स्ट्रगल कसरी भन्नु, म रेडियो अथवा स्कुल टाइमदेखि मैले कमेडी गर्न थालेँ हो। अनि रेडियो प्रोग्राम गर्न थालेँ म त्यस पछाडि, त्यो बिचको म सर्टकटमै भनिदिन्छु। अनि त्यसपछि म काठमाडौँ आइपुगेँ। काठमाडौँ आइसकेपछि म टेलिभिजनमा जोडिन पुगेँ। त्यो बिचका स्ट्रगलहरू फेरि छन् आफ्नो ठाउँमा छ। नेपाली कमेडी सो भन्ने थियो, त्यो गरियो। त्यस पछाडि त्यो गर्दा गर्दै कमेडी च्याम्पियन आएको थियो। कमेडी च्याम्पियनमा एउटा भिडियो पठाइयो अनि सिलेक्ट भयो। त्यस पछाडि गरियो, राम्रो भएको थियो। त्यस पछाडि फेरि भोटिङ राउन्ड आयो, दैवको खेला आउट भयो। अनि त्यसपछि के गर्ने के गर्ने भइएको थियो। त्यस पछाडि आफ्नै सोको प्लान गर्न लागेँ म। अनि आफ्नो सोको प्लान गर्दा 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 हत्तु भयो। अनि पैसा भएको जति सकियो। त्यस पछाडि लोन लाग्यो, बाइक बेचियो। अनि त्यस पछाडि सो आएन।
सुहाएन, सो आएन
सो आएन। सो आएन। अनि त्यस पछाडि कमेडी क्लबमा जोइन भएँ म। अनि कमेडी क्लबमा जोइन भइराखेको थिएँ, त्यो सो बन्द भयो। त्यस पछाडि कमेडी दरबारमा आइपुगेँ।
भनेपछि अहिले चाहिँ फेरि पनि उहाँको स्कुटर ब्याक आएको छ।
स्कुटर होइन, बाइक आउनु बाँकी छ।
अहिले अघि मैले जे देखेँ त्यही भन्दैछु।
हो, अहिले त स्कुटर ब्याक आएको छ।
अर्को नेक्स्ट सेगमेन्ट रहेको छ ट्रुथ आर ट्रबल। यसमा चाहिँ केही क्वेसन्सहरू गर्नेछु।
के Truth or travel?
Trouble, truth or trouble र
A okay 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 okay, म त के कुद्नु पर्ने हो एन्सर।
क्वेसन गर्नेछु। सो क्वेसनको एन्सर दिन सक्नु भएन भने त्यो क्वेसनको एन्सर म आफै दिन्छु है।
ओके ओके,
ओके, चाहिँ गाउँ खाने कथाहरू रहेको छ। अजङ्ग बाबु जङ्ग छोरो, कालो नाति सेतो पलाती के हो?
हजुर। अजङ्ग बाबु,
जङ्ग छोरो।
अजङ्ग बाबु डरलाग्दो बाबु होइन, अजङ्ग भन्दा त डरलाग्दै हो नि।
हजुर हजुर।
अनि जङ्ग बाबु छोरा,
अजङ्ग बाबु जङ्ग छोरो, कालो नाति सेतो पलाती के हो? गाउँघरतिर पाइन्छ,
त्यो के जस्तो के हो यसको खानेकुरा?
खानेकुरा हो।
तरुल।
होइन, वनतिर पाइन्छ।
अजङ्ग बाबु, क्वेसन त अप्ठ्यारो छ, एन्सर कसरी आइडिया भएन यो त।
जङ्ग कट्टुस।
ओके, अजङ्ग बाबु कसरी भयो?
ओके, नेक्स्ट क्वेसन भनेको एकदमै ठुलो रुखमा फलेको हुन्छ।
तपाईँले टिपेर ल्याउनु भयो, एक्सप्लेन गर्न जान्नु हुँदैन, छोड्नु छोड्नु।
ओके, अर्को क्वेसन छ, अँधेरोमा हराउँछु उज्यालोमा देखिन्छु के हो?
अँध्यारोमा हराउँछु, उज्यालोमा देखिन्छु।
उज्यालोमा देखिन्छु। अहिले अँध्यारो पनि भइरहेको छ।
छाया, छाया।
वाउ,
ए ट्यालेन्ट छु नि म।
फर्स्ट भयो नि त।
एउटा मिलाउँदा यस्तो फुर्ती।
अत्ति न पत्ती पिँधमा बत्ती के हो? लास्ट क्वेसन है यो।
यति लास्ट हो यो त मजा आइरहेको थियो त।
हजुर।
जुनकिरी
वाउ, मिल्यो, दुईटा मिलाउनु भयो, फर्स्ट भयो नि त।
या के आउँछ अब?
अर्को सेगमेन्ट रहेको छ स्पिक your mind. So केही लाइन्सहरू भन्ने छु, तपाईँको जीवनमा रिलेटेड छ भने त्यसलाई मजाले व्याख्या गरिदिनु होला र यो लाइनसँग चाहिँ तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुँदैन मजाले व्याख्या गर्न सक्नुहुन्छ।
सहमत भएको कुरालाई मात्रै व्याख्या गर्नुपर्ने, नभएकोलाई परेन।
हजुर, पर्यो, अफकोर्स।
ए ओके, असहमत भयो भने किन असहमत भयो भन्नु पर्यो। ओके Okay okay.
हजुर हजुर। आजभोलिका सम्बन्धहरू निकै कमजोर छन्।
आहा, यो मैले क्लिप देखिरहेको थिएँ कि खासमा, अनि यो मान्छे भन्छन् आजभोलिका सम्बन्ध कमजोर छ, खास त सेगमेन्टमा छ यो।
सबै सम्बन्धहरू कमजोर छ पनि भन्न मिल्दैन होला होइन, कतिपय सम्बन्धहरू मजबुत पनि देखिएको छ हामीले। अनि पहिलाको तुलनामा कम्पेयर हुन्छ आजभोलि यो सम्बन्धहरू, तर पहिलाको तुलनामा पनि हामीले दोस्रो तेस्रो बिहे गरेका घटनाहरू देखिन्थ्यो। तर पहिला अहिले जस्तो सोसियल मिडियाहरू थिएन, अनि त्यो भएर त्यो घटनाहरू गुपचुप नै हुन्थ्यो, एउटा टोललाई थाहा हुन्थ्यो, समाजलाई थाहा हुन्थ्यो। अहिले चाहिँ म्याक्सिमम् पिपुललाई थाहा हुन्छ, त्यति फरक हो जस्तो लाग्छ। सम्बन्धहरू र व्यक्तिहरू हरेक ठाउँका स्कुलिङलेदेखि हरेक कुराले फरक पारिदिन्छ। सम्बन्ध आफैमा कमजोर हुँदैन, सम्बन्ध कमजोर बनाइने मान्छे, व्यक्ति, समाज फरक कुराहरू हो। अनि राम्रो पनि सम्बन्धहरू छ, यसमा सहमत चाहिँ छैन म।
अर्को लाइन छ, गरिबी र असफलतामा थाहा हुन्छ को आफ्नो हो को पराई हो।
गरिबी र सहमत भन्न मिल्छ होला यसमा चाहिँ होइन, गरिबी र किनभने तपाईँलाई अप्ठ्यारो परेको टाइममा तपाईँलाई साथ दिने भनेको तपाईँको प्योर आफ्नो मान्छे नै हो होइन। अनि कतिपय सम्बन्धहरू जोडिन्छ स्वार्थका लागि पनि, त्यो भनेको पैसाहरू हुँदाखेरिमा तपाईँसँग सम्बन्धहरू जोडिन्छ, यसमा सहमत।
अर्को लाइन छ, रित्तो गोजी र खाली पेटले यस्तो शिक्षा सिकाउँछ जुन कुनै पनि विश्वविद्यालयले सिकाउन सक्दैन।
फेरि एकचोटि भन्नु, यो राम्रो कुरा छ। मलाई किन हाँसो लाग्यो भने यो राख्नु त परेन होइन, सबै यो पोडकास्टमा आउने क्लिपहरू टिपेर ल्याएको रहेछ कि। ओके
म आफैले बनाएको यो लाइन्सहरू।
हो, आमामा ठिक छ,
हजुर, खाली गोजी,
नहेरी भन्नु छ।
रित्तो गोजी र खाली पेटले जति शिक्षा सिकाउँछ त्यो कुनै पनि विश्वविद्यालय, कुनै पनि किताबले सिकाउन सक्दैन।
सहमत होइन।
तपाईँको लाइफमा यस्तो के परेको छ?
त्यही अघिकै कुराहरू जस्तै लाग्छ, यो पनि आफन्तहरू चिनाउनेदेखि लिएर एउटा स्ट्रगल गर्न सिकाउँछ। हामीले धेरै इक्जाम्पलहरू सुन्छौँ नि, जस्तो धनीका छोराछोरी भन्दा पनि गाउँबाट आएका छोराछोरीहरूको सक्सेस स्टोरी कहाँबाट कहाँ पुगेको देखिन्छ नि हामीले। अनि त्यो भनेको चाहिँ उनीहरूले दुःख बुझेको हुन्छ, अनि मेहनत के हो थाहा पाएको हुन्छ, अनि सुख पाउनुपर्छ भन्ने आश देखाएको हुन्छ क्या। जस्तो हामी सानो हुँदा पनि एउटा रुखमा फलेको आँप देखियो भने पनि त्यो आँप देखिसके पछाडि झटारो हानिन्थ्यो र त्यो झर्दा हामी खुसी भइन्थ्यो नि। अनि सायद यो रित्तो गोजी दुःखहरू भनेको पनि सायद त्यही नै हो जस्तो लाग्छ कि। अनि हामीले एउटा सपना बुनेका हुन्छौँ, हामी यहाँ पुग्नुपर्छ है भन्ने सपनाको लागि अनि हामी हर कोसिस लागि परिरहेका हुन्छौँ नि। अनि त्यसले चाहिँ मेहनत गर्न सिकाउँछ र दुःख बुझाउँछ, अनि त्यसले सुख के हो अनुभूति गर्नको लागि मेहनत गराउँछ।
तपाईँलाई मिठो बोल्ने व्यक्तिले फसाउन सक्छ, तर रुखो बोल्ने व्यक्तिले कहिलेकाहीँ बचाउन सक्छ।
हो,
यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
मिठो बोल्नेहरू चाहिँ कस्तो हुन्छ भने चिप्लो हँसिदिने हुन्छ नि त। जस्तो तपाईँलाई भेट्दाखेरिमा मक्ख पार्ने, तर बाहिर गएपछि चाहिँ कुरा काट्नेहरू हुन्छ। त्यो ब्याकबाइटिङ गर्ने मान्छेहरू एकदम एकदम एकदमै एकदमै म्याक्सिमम् नै भइरहेको हुन्छ यो कुराहरू। अझ हाम्रो फिल्डमा त झन् यो एकदमै अति नै बढी हुन्छ। मलाई एउटा दुईवटा अनुभव कस्तोसम्म छ भने, भाइ मैले तिम्रो लागि यो प्रोग्राम भनिदिएको छु, यहाँ छ आयोजकलाई, यहाँ तिमीलाई त मैले भनेर ल्यायो नि भन्दै नि, अनि त्यो आयोजकले नम्बर माग्दा पनि नदिएको घटनाहरू पछाडि थाहा हुन्छ क्या।
ओ my God.
अनि यो फिल्डमा यस्तो म्याक्सिमम् नै भइदिन्छ। अनि तपाईँसँग भेट्दाखेरिमा ओहो हो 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 गर्ने, बाहिर गएपछि चाहिँ नेगेटिभ कमेन्ट गर्न लगाउने समेत मान्छेहरू हुन्छ।
तपाईँलाई कहिलेकाहीँ लाग्छ मैले चाहिँ मान्छे चिन्न चाहिँ अलि नसक्दो रहेछु भन्ने खालको फिल भएको छ कहिलेकाहीँ?
त्यस्तो म प्रायः त्यस्तो धेरै सङ्गतै गर्दिनँ हौ मान्छेहरूसँग। यो अझ यो फिल्डको मान्छेहरूसँग त म त्यस्तो धेरै क्लोज हुने, आफ्नो पर्सनल कुराहरू सुनाउने म गर्दै गर्दिनँ। र मलाई भेट्दाखेरि म मक्ख पार्ने, अनि बाहिर गइसके पछाडि चाहिँ कहाँ त्यो भाइले सक्छ, थ्याट त्यो भाइहरू हुन्छ, के सोच्या त्यसले त यहाँ मात्रै हो नि, टिम मात्रै हँसाउने हो नि, त्यो टाइपको मान्छेहरू धेरै छ यहाँ हुन्छ।
Oh my God.
अनि त्यो मान्छेसँग सङ्गत पनि गरिँदैन। अनि त्यसपछि त्यो मान्छेले भन्यो भने ठिक छ भन्छ, त्यो मान्छेको कामै त्यही हो त, काम गरे भए त त्यही आफै चल्थ्यो नि भन्ने हुन्छ, त्यो फरक पर्दैन अहिले चाहिँ।
प्र्याङ्क कल भन्ने सेगमेन्ट हो यो, यो त गर्नै पर्ने हुन्छ।
यो चाहिँ नगरौँ न। ओहो,
आफ्नो सेलिब्रेटी साथीहरू अर तपाईँको कमेडी दरबारका कमेडियन साथीहरू कसैलाई तपाईँलाई जो कम्फर्टेबल हुन्छ उहाँलाई कल गरेर
तपाईँले भन्नुभयो मान्छे
भन्नुपर्ने हुन्छ कि यो वैशाखमा तपाईँको बिहा हुँदैछ र तपाईँलाई चाहिँ 10 लाख रुपियाँ लोन चाहिएको छ बिहाको लागि, धुमधामसँग बिहा गर्न लाग्नु भएको छ।
पत्याउँदैन यो, थैट पत्याउँदैन पत्याउँदैन, यो पत्याउँदैन। अर्को सोचौँ त एङ्गल।
हामी चाहिँ यही नै गर्छौँ होइन। सो तपाईँले चाहिँ पैसा
दरबारको त कसैले पत्याउँदैन।
चाहिँ तपाईँले सबै रेडी गरिसक्नु भएको छ, तर 10 लाख पुगेको छैन, एकदमै ठुलो बिहा गर्न लाग्नु भएको तपाईँले, केटी पनि सेलिब्रेटी नै हुनुहुन्छ। सो अहिलेसम्म चाहिँ मेरो हिडन रिलेसनसिप थियो भनेर चाहिँ कसैलाई भन्नुपर्ने हुन्छ। सो कसलाई भन्न चाहनुहुन्छ?
त पत्याउँदैन यार यो।
होइन, हेरौँ न रियाक्सन।
होइन, दरबारको त हुँदैन कि कोही मान्छे भन्नु मलाई ल कल गरेर भन्नेवाला। त्यहीमाथि यो दरबारको कुनसँग चाहिँ 10 लाख छ पहिला कसलाई माग्नु 10 लाख भने बिचरा ऋषि धमला आफैसँग 10 लाख भयो हाम्रो पेमेन्ट आइसक्थ्यो होला। अनि
यो चाहिँ प्र्याङ्कल सेगमेन्टमा चाहिँ कोहीसँग पैसा छ अरू छैन भन्दा पनि उहाँको रियाक्सन हेर्न खोज्छौँ क्या हामीले।
रियाक्सन त्यही भने उसले सिधै छैन भनिदिन्छ नि त।
होइन भन्नाले उहाँ
हाम्रो सोमा 10,000 माग्ने मान्छे छ, 10 रुपियाँ माग्ने मान्छे छ, अनि त्यो त कहाँबाट हुन्छ यार? 10 लाखको कुरा त कसले पत्याउँछ भने?
हाम्रो बिकी दाईलाई पनि तपाईँ सोध्न सक्नुहुन्छ।
बरु मलाई 20 रुपियाँ दिएन भन्यो भने दिन सक्छ कसैले, त्यही पनि मेरो हिसाबमा 5 रुपियाँ छ भन्ला, अब के गर्नु?
हजुर हजुर, एकचोटि ट्राई गरौँ न।
होइन, यो अलिकति यो तपाईँले धनीवाला हेर्नुभयो खासमा क्वेसन।
धनीवाला क्वेसन्स भयो जस्तो।
यो हाम्रो सोको नाम दरबार भन्दैमा रोयल क्वेसन राख्नु हुन्थेन क्या खासमा, हाम्रो आर्टिस्टहरू हेरेर, हाम्रो टिम हेरेर।
हजुर हजुर, त्यसो भने यसलाई यो क्वेसनलाई चाहिँ अलिकति बङ्गाउन चाहन्छु। तपाईँले चाहिँ प्र्याङ्क कलमा आफ्नो कमेडी दरबारका साथीहरू मध्ये एकजनालाई कल गर्नुहोस्, भन्नुहोस् एक हप्तादेखि एकजना केटीसँग बोलिरहेको थिएँ, सो डेटिङ जान लागेको, अलिकति हाई फाईवाला केटी रहेछ, सो म पटाउन खोज्दैछु, त्यो भएको भएर चाहिँ मलाई 20,000 रुपियाँ चाहियो।
यो पनि पत्याउँदैन, पत्याउँदैन।
किन?
20,000 त मैसँग हुन्छ नि, किन अरूसँग माग्छु त?
त्यसो हो भने त प्र्याङ्क कलै नगरे भयो नि त, तपाईँसँग छैन भन्ने रियाक्सन छैन सेगमेन्ट
त्यही भन्ने मैले घुमाएर भनिरह, खास नगरौँ नगरौँ प्र्याङ्क किन गर्नु? अहिले प्र्याङ्क कल गर्न निकालौँ ल, मोबाइलमा ब्यालेन्स छैन भने मेरो बिल्ला हुँदैन।
कि नगर्ने?
सोचौँ अझै अर्को एङ्गल।
होइन, त्यो पैसा नै वाला रमाइलो हुन्छ क्या, अब रियाक्सन आउँछ नि त उताबाट।
त्यसो भए आज तपाईँले एउटा प्र्याङ्क तपाईँले चाहिँ गर्नु नि त ल।
मैले गर्ने?
अँ, सधैँ किन गेस्ट मात्रै मर्नु त, कहिलेकाहीँ होस्ट पनि मरोस् न, हेरौँ न होस्टको एक्टिङ के रहेछ होइन।
यो सेगमेन्टमा चाहिँ हाम्रो पडकास्ट भइरहेको छ र हामीले चाहिँ यो पडकास्टको मेन व्यक्ति सौगात दाईलाई चाहिँ कल गर्दैछौँ। आज उहाँ हुनुहुन्न र हाम्रो सुन्दरजीले चाहिँ उहाँलाई सुन्दर तरिकाले गाली गर्दै हुनुहुन्छ। कस्तो खालको होस्ट राखेको, बोल्ने तरिका तमिज छैन, गेस्ट आइसक्यो मतलब छैन, खालि टिकटक बनाएको छ बसेको छ।
खास उहाँको असलियत थाहा पनि नि, खालि टिकटकै बनाएर बस्नुहुँदो रहेछ।
क्यामराम्यानलाई म आएँ भन्दाखेरि को हो तपाईँ भनेर गेस्टलाई चिनेको छैन,
छैन छैन,
चुरोट खाँदै बसिरहेछन्, चिया खाँदै बसिरहेछन् भनेर चाहिँ।
ओके ल, यो हुन्छ
हेलो हेलो दादा,
हेलो। अँ,
गेस्ट रिसाउनु भयो कि यहाँ इन्टरभ्यू नै गर्न मान्नु भएन, एकचोटि कुरा गर्नु न।
न।
हजुर हजुर, नमस्कार।
यो तपाईँहरूको कस्तो खालको पोडकास्ट हो, के होस्ट हो यो? खालि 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 टिकटक मात्रै खिचेर बसेको छ, मरे इन्टरभ्यू सुरु गर्दैन।
अनि It's a prank, I know.
कस्तो कस्तो प्र्याङ्क हुन्छ सर यो? तपाईँले के तपाईँले आफ्नो पोडकास्ट मात्रै हेरेर नबस्नु नि सर, यो रियालिटी पनि हो क्या। अनि केटाहरू खालि चुरोट खाएर बसिरहेको छ
को बस्छ फेरि चुरोट खाएर?
यो गणेशहरू,
चुरोट खाएरै बस्दै?
चुरोट खाने चिया खाने यहाँ त, अनि स्टार्टै गर्दैन भनेर यत्रो टाइम भइसक्यो गेस्ट, यो त उस भएन कि। यो एकचोटि भन्नु त तपाईँले, क्यामेराको ब्याट्री चार्ज छैन भनेर चार्जमा जोडेर बसिरहेको छ 3 घन्टादेखि।
साँच्ची हो कि मजाक गर्नुभयो? साँच्ची हो कि मजाक गर्नुभयो हो?
साँच्ची भने कस्तो मजा गर्नु त, म दरबार हो थोडी।
यार, हास्य कलाकारहरूले जे भन्दा नि हाँसो लाग्छ। अब हाँसो
तर साँच्ची साँच्ची भने सब सर, यो खै अब पनि खालि टिकटक बनाएर बस्दो रहेछ, यो स्टार्टै गर्दैन भने अनि केटाहरू उता गइरहेको चुरोट खाएर बसिरहेछ। यो पाराले त
मैले अघि त के अरे स्टार्ट भएको स्न्याप देखिरहेको थिएँ, फेरि मैले
कसले हाल्ला?
गणेशले हालिरहेको थियो त, मलाई पठाइरहेको थियो।
छैन नि, स्टार्ट गरेको त बिचमा रोक्यो कि फेरि बिचमा रोकेर अनि ब्याट्री चार्ज गर्नु भन्दै गइदियो, फेरि
के इस्यु भयो त?
स्टार्ट गरौँ भनेको चुरोट खाएर बसिदिन्छन्,
त्यस्तो त नहोला, क्यामेरा रोलिङ होला नि त।
चुरोट पनि बालेर मुखमा हाल्छन्, डढेर कालै भइसक्यो हेर्नु। ल ल सौगा सर, यति भएपछि भ्युज जान्छ, ढुक्क हुनु ल।
ओके, भनेपछि
यति भएपछि भ्युज जान्छ
कमेडी कलाकारहरूमा चाहिँ ठाउँको ठाउँ कमेडी गर्ने क्वालिटी चाहिँ हुन्छ।
होला, तर यसलाई नै कमेडी नसोचौँ न, कमेडीको अलिकति माथि पुगिसक्यो।
ओके ओके, एकदमै रमाइलो भयो आजको पडकास्ट। हामी काटकुट गरेर चाहिँ एकदमै राम्रो एडिट गर्नेछौँ होइन, राम्रो निकाल्छौँ।
राम्रो निकाल्छौँ, राम्रो निकाल्छौँ। ओके, तपाईँको क्वेसन सबै काट्नु होला।
जुन कमेडी दरबारमा तपाईँ हुनुहुन्छ होइन, सो कमेडी गरिराख्नु भएको हुन्छ, धेरै तपाईँको भ्युवर्सहरू पनि हुनुहुन्छ होइन। अनेस्टली भन्दाखेरि चाहिँ कमेडी कसरी आउँदो रहेछ, यो वंशाणुगत हो कि अथवा तपाईँलाई त्यो साथीहरूको सङ्गतले गर्दाखेरि कमेडियन हुन मन लागेको हो कि के हो खासमा चाहिँ?
जस्तो कमेडी भनेको एउटा प्रोफेसन हो, अनि त्यसमा कसरी लागि परिएको छ भनेर एउटा गर्छ होला। कमेडीको पनि आफ्नो विधाहरू हुन्छ, कोही नेचर वाइज फन्नी हुन्छ, कोही चाहिँ स्क्रिप्टेड फन्नी हुन्छ, कसैलाई चाहिँ बोल्न मन लागेको विषयलाई मेहनत गरेर फन्नी हुन्छ। म चाहिँ बाई नेचर भन्दा पनि म मेहनत गरेर नै कमेडियन भएको जस्तो लाग्छ। अनि मलाई चाहिँ सामाजिक घटनाहरूलाई, विकृतिहरूलाई उठाएर चाहिँ व्यङ्ग्य गर्न मजा लाग्छ। तर अनि बाई नेचर पनि कतिपय ठाउँमा कमेडियन भइसके पछाडि त्यो हामीले एउटा अटेन्सन पाइन्छ कि यसले बोलिसकेपछि हाँस्छ है, माहौल त रमाइलो हुन्छ है भन्ने, त्यो ठाउँमा चाहिँ म कमेडी भाइब्स निकाल्छु अटेन्सनबाट। नभए चाहिँ बाहिर म त्यति धेरै कमेडी जोक गरेर बस्न चाहिँ म आफूलाई कम्फर्ट लाग्दैन।
ओके, अब हामी एकदमै अन्तिमतिर आएको छौँ। So thank you so much भन्न चाहन्छु। तपाईँको नाम जतिको सुन्दर छ, सो त्यस्तै सुन्दर भविष्य तपाईँले जे देख्नु भएको छ, सपनाहरू जे बुन्नु भएको छ, त्यो सपनाहरू तपाईँले प्राप्त गर्न सक्नुहोस्।
हजुर हजुर,
यो एकदमै अहिले त एकदमै आशीर्वाद दिनेवाला यो इभिनिङ छ होइन।
ठिक छ ठिक छ। अब यति
सो साँझको बेलामा बोलेको कुराहरू लाग्छ अरे पनि होइन।
हो।
सो धेरै धेरै शुभकामना दिन चाहन्छु। सो लास्टमा के भन्न चाहनुहुन्छ अडियन्सलाई जसले तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ?
सम्पूर्ण अडियन्सलाई thank you so much. Comedy दरबारलाई अहिलेसम्म जसरी माया गरिदिइराख्नु भएको छ र मैले गरेका विभिन्न क्यारेक्टरहरूलाई जसरी माया गरिदिइराख्नु भएको छ, त्यसको लागि thank you so much. अनि हामी हरेक पटक विभिन्न नयाँ थिमहरू लिएर आउने प्रयास गरिरहेका छौँ, त्यसलाई पनि एक्सेप्ट गरिदिइराख्नु भएको छ र अझै के कस्तो गर्दा तपाईँहरूलाई अझै मजा आउँछ त्यो कुराहरू पनि तपाईँले सजेस्ट गर्नुभयो भने हामी प्रयास चाहिँ गर्छौँ। कमेडी दरबार हेर्नुहोस्, माया गर्नुहोस् र अनि आभाजीलाई पनि thank you so much, thank you so much,
हस्, thank you so much भन्न चाहन्छु र लास्टमा all the best.
thank you so much. तपाईँलाई पनि अल the best. Subscribe गरिदिनुहोस् उहाँको च्यानललाई।